सम्बोधन गरिदिनको निमित्त पार्टीका केन्द्रीय उपाध्यक्ष एवं सुर्खेतका चर्चित नेता मेयर पदका उम्मेद्वार श्री मुकुन्दश्याम गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी सुर्खेतको स्थानीय निर्वाचन समीक्षा बैठकका सभापतिज्यू, पार्टीका केन्द्रीय समितिका सदस्य साथीहरू, पार्टीका निवर्तमान अध्यक्ष लगायत विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, निर्वाचनको दौरान 9वटै स्थानीय निकायमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, विभिन्न वडामा अध्यक्ष तथा सदस्य उम्मेद्वार दिएर पार्टीका तर्फबाट प्रतिनिधित्व गर्नुहुने साथीहरू, ती प्रतिनिधित्व गर्ने साथीहरूलाई वैशाखको टन्टलापुर घाममा आफ्नो घरको सम्पूर्ण कामलाई थाती राखेर आफ्नो शरीरलाई पनि अत्यन्त पीडा बोध हुँदाहुँदै पनि पार्टीको उद्देश्य, सिद्धान्त र आफ्ना उम्मेद्वारहरूलाई सफल बनाउनका लागि दिलोज्यान दिएर पार्टीको गतिमा सरिक रहनुभएका र आज यस कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैमा हृदयदेखि नमन गर्न चाहन्छु, राष्ट्रवादी अभिवादन गर्न चाहन्छु। साथीहरू, हामी पार्टीको निर्देशनअनुसार आज सुर्खेत जिल्लामा भएको निर्वाचनको समीक्षाको दौरानमा छौँ। धेरै साथीहरूले पार्टीका निर्वाचनको दौरानमा भएका कमी कमजोरी, पार्टीले पुर्याउन नसकेको सहयोग, पार्टीका साथीहरूबाट भएका गल्ती कमी कमजोरी र कतिपय नयाँ साथीहरूले आजको यो भेला देखिसकेपछि पार्टीमा त धेरै नेताहरू हुनुहुने रहेछ, धेरै कार्यकर्ता पनि रहेछन्, हामी गाउँमा एक्लै थियौँ कि भन्ने महसुस भएको थियो। आज यो भेला देखिसकेपछि हामीलाई धेरै ठुलो ऊर्जा प्राप्त भएको छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। असाध्यै खुसी भएको छु म। पार्टीको केन्द्रीय उपाध्यक्षको नाताले म यहाँहरूको बिचमा भइरहँदा मेरा केही गम्भीर उत्तरदायित्वहरू हुन्छन्। यहाँ धेरै प्रश्नहरू उठे, मैले जवाफ दिनुपर्ने हुन्छ। सबभन्दा पहिलो जवाफ, पहिलो प्रश्न के छ भने, पार्टी निर्वाचनमा गयो तर हामी बिना हतियारका लडाकु मैदानमा उत्र्यौँ। सबैको आशय त्यो थियो। मैदानमा लड भनेर पठायो, सिपाही बनाएर पठायो पार्टीले, तर हतियार दिएन। अहिलेको हतियार के रहेछ त भन्दा पार्टीले सोचेको थियो विचार सबभन्दा पहिलो हतियार हो, सिद्धान्त पहिलो हतियार हो। आम नेपाली जनताले पाएको कठिनाई, दुःख र राष्ट्रले भोगेको कठिन परिस्थितिको उपचार पहिलो हतियार हो। तर अहिले पनि नेपाली जनता, नेपाली परिवेश, हाम्रो गाउँघरको परिस्थिति अर्कै हतियारमा आधारित रहेछ। त्यो महसुस भएको छ र सबैले महसुस गर्नुभयो। सबभन्दा दुर्भाग्य भन्छु म, तपाईँहरूलाई एउटा कुरा भनौँ, सबभन्दा ठुलो कुरो भगवान हुन्, भगवान्भन्दा माथि कोही छैन। म तपाईँहरूको अगाडि कसम खाएर भन्न सक्छु, पार्टीले 1 लाखको कुरा छोड्नुहोस्, 1000को कुरा छोड्नुहोस्, 1 रुपियाँ दाम कुनै जिल्लामा सहयोग पठाएको छैन र पठाउन सकेको छैन र सुर्खेत जिल्लामा पनि आएको छैन। योभन्दा ठुलो कसम केही हुँदैन। साथीहरू, तपाईँहरू पार्टीको सिद्धान्त विचारलाई बोकेर जुन अभियानमा लाग्नुभयो, महायज्ञमा लाग्नुभयो, तपाईँहरूले घरको आफ्नो पैसा खर्च गरेर पानी किनेर खाएर पार्टीको विचारलाई लिएर गएर निर्वाचनमा होमिनुभयो। त्यस्ता ठुल्ठुला पार्टीहरूको बिचमा आफूलाई निरीह पाएर पनि पछाडि हट्नु भएन। साँच्चै नै भन्ने भने तपाईँहरू पार्टीका योद्धा, राष्ट्रवादी योद्धा र तपाईँहरू जति राष्ट्रवादी हाम्रो देशमा अरू हुँदैनन् भन्ने प्रमाणित भएको छ। म सबैलाई सम्मान गर्न चाहन्छु। उदाहरण भनौँ, म वीरेन्द्रनगरको नगर प्रमुखका लागि प्रत्याशी भएँ। 12 गते दरखास्त हाल्नुपर्ने, 11 गते बेलुकासम्म मेरो निर्णय थिएन। पार्टीको केन्द्रीय उपाध्यक्ष हाम्रा पार्टीका साथीहरूको बिचमा पनि के भने, आफै उम्मेदवार लड्नका लागि तयार भएर आएको हो कि हामीलाई अवसर कहिले प्राप्त हुने त? मलाई आशा के थियो भने वीरेन्द्रनगरको मात्र होइन, सम्पूर्ण 9वटै स्थानीय निकायहरूमा, वडाहरूमा साथीहरू तयार भएर चुनाव लड्नुहुनेछ। वीरेन्द्रनगरमा पनि मैले हेरेँ, म पहिले एकचोटि प्रधान पञ्च भइसकेको, नगरको प्रमुख पनि भएर छोटो अवधि काम गरिसकेको, मलाई नगरको मेयर हुन कुनै ठुलो आतुरता अथवा त्यस्तो आवश्यकता पनि थिएन र मैले महसुस पनि गरेको थिएन। मैले सबै साथीहरूलाई राखेर मिटिङ गरेँ। साथीहरूलाई भने तपाईँहरू चुनाव लड्न तयारी गर्नुहोस्। एउटालाई भने, अर्कोलाई भने, समूहमा भने, एक्लै एक्लै पनि भने, चुनाव लड्न तयारी गर्नुहोस्। सबैले देखाउनु भयो म तयार छैन तर तपाईँ चुनाव लड्नुहोस्। उहाँले फलाना लड्न तयार छ पनि भन्नु भएन, म चाहिँ तयार छैन तपाईँ लड्नुहोस्, म चाहिँ तयार छैन तपाईँ लड्नुहोस्। सबैको जवाफ त्यही आयो। पार्टीको केन्द्रीय उपाध्यक्षको नाताले मेरो दायित्व बन्छ, म जुन नगरमा बस्छु, जुन जिल्लामा बस्छु, जुन वडामा बस्छु, त्यहाँ मेरो प्रतिनिधित्व हुन सकेन, मेरो वडामा मेरो नगरमा उम्मेदवार मैले बनाउन सकिनँ भने मेरो केन्द्रीय उपाध्यक्षको हैसियत हुनुको के अर्थ रह्यो? मैले सोचेँ साथीहरू तयार हुनुहुन्न भने अन्तिममा मैले दरखास्त दिनुपर्छ। त्यति मात्र होइन, पार्टीको वीरेन्द्रनगरको 6 नम्बर वडामा जहाँ म बस्छु, जहाँ म मतदाता छु, यदि वडामा उम्मेदवार नभएको भए म वडामा चुनाव लड्थेँ। किनभने पार्टीको एउटा सिपाहीको नाताले मेरो पहिलो कर्तव्य हुन्छ निर्वाचनको दौरानमा अन्य पार्टीहरूसँग भिड्नका लागि म वडामै तयार हुनुपर्छ, नगरमा तयार हुनुपर्छ, गाउँमा तयार हुनुपर्छ। म पार्टीको केन्द्रीय उपाध्यक्ष अथवा केन्द्रीय अध्यक्षको हैसियत होइन। मलाई प्रश्न गरे पत्रकारहरूले, तपाईँ पार्टीको केन्द्रीय उपाध्यक्ष नगरको उम्मेदवार हुनुभएको छ। मैले भने पार्टीको केन्द्रीय उपाध्यक्ष दोस्रो कुरा हो, जनता पहिलो कुरा हो। जनताप्रति उत्तरदायी जबसम्म भइन्न तबसम्म नेता हुन सकिँदैन। त्यसैले मैले उम्मेदवार दिनुपर्ने बाध्यता भयो, परिस्थिति बन्यो। मेरा जिल्लाका सबै साथीहरूले तपाईँ चुनाव लड्नुपर्छ भन्ने आह्वान गर्नुभयो, मलाई बल दिनुभयो, मद्दत गर्नुभयो। म चुनाव लड्न मैदानमा उत्रेँ, मैले जवाफ दिएँ, सबैलाई त्यो जवाफ पुग्यो। दाजुभाइ दिदीबहिनीहरू, पार्टीका साथीहरू, म धेरै लामो कुरा तपाईँहरूसँग गर्न चाहन्न। यहाँ केही कुराहरू उठेका छन्, ती कुराहरूमध्ये मलाई सबभन्दा खुसी केमा लागेको छ भने पार्टीमा नयाँ आगन्तुक साथीहरू अत्यन्त सजग, सचेत र जिम्मेवार साथीहरू मैले पाएँ। उहाँहरू नवागन्तुक जो साथीहरू हुनुहुन्छ, निर्वाचनको दौरानमै उहाँहरूलाई उम्मेदवार बनाउनु पर्ने परिस्थितिको सिर्जना भएर उहाँहरू योद्धाको रूपबाट आउनुभयो। पार्टीलाई धेरै ठुलो मद्दत, धेरै ठुलो सहयोग र धेरै ठुलो योद्धाहरू प्राप्त भएको मैले महसुस गरेको छु। यस्ता साथीहरू अधिराज्यभरि यति धेरै आउनुभयो पार्टीमा, यति धेरै आएर सहयोग गर्नुभयो मात्र होइन, उम्मेदवारको रूपबाट आफूलाई मैदानमा उतार्नुभयो, बिना हतियार, बिना कुनै सहयोग, आफ्नो घरको चाहिँ चामल को पिठो अथवा चाहिँ मकैको पिठो अथवा सातु बोकेर पनि हाम्रो पार्टीमा लागेर जुन साथीहरू लाग्नुभयो, यो पार्टीको विचारधारा कस्तो रहेछ त, यो पार्टी किन आवश्यक रहेछ यो देशका लागि भन्ने प्रमाणित भएको छ। आज ती साथीहरू सबै अधिराज्यभरि जो चुनाव लडेर राष्ट्रिय प्रजातन्त्र पार्टीको शिर उच्चा गर्नका लागि, हाम्रो साख बढाउनका लागि जसले योगदान गर्नुभयो, सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। जसले जतिसुकै मत प्राप्त गरोस्, उभिनु सबभन्दा ठुलो कुरा हो। हाम्रै पार्टीको वीरेन्द्रनगरमा चुनाव लड्ने नयाँ साथीहरू, अघि भर्खरै बसन्त चौधरी, रविन्द्र पौडेल लगायतका साथीहरू, हाम्रो सुशील कटायत लगायतका युवाहरू, धेरै साथीहरू जो पढे गुनेका डिग्री पास गरेका साथीहरू पनि हुनुहुन्छ, व्यवसायमा निपुण साथीहरू हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव लड्दा लड्दै 200, 400, 500, 1000, कसैले 700 मत ल्याउनु भएको छ। चुनावमा पराजय भयो तर हिम्मत हार्नु भएको छैन र उहाँहरूले जुन बल देखाउनु भयो, मद्दत गर्नुभयो, त्यो सबभन्दा ठुलो सराहनीय कुरा हो। हेर्नुहोस्, चुनावमा हार जित भनेको ठुलो कुरा होइन, हार्न सकिन्छ, जित्न सकिन्छ। म त भन्छु निर्वाचनमा भाग लिनु नै सबभन्दा ठुलो कुरा हो। अहिले पनि जनतामा चेतना आएको रहन्छ भन्ने कुरा प्रमाणित भएको छ। हामी एकपटक फेरि जनतालाई सचेत गराउनका लागि सङ्गठित हुनुपर्ने आवश्यकता मैले महसुस गरेको छु। काङ्ग्रेस पार्टीले पहिलो नम्बरमा देशभरि ल्याएको छ, दोस्रो नम्बरमा एमाले छ, तेस्रो नम्बरमा माओवादी पार्टी छ, हाम्रो पार्टी चौथो, पाँचौँ, छैटौँ, अहिले पनि त्यस्तो स्थितिमा छ। हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको प्रमुख आवश्यकता हो भन्ने जनताले महसुस गर्दा गर्दै सुर्खेतमै पनि हेर्नुहोस्, 10,000 मत प्राप्त गरेको छ मैले, राप्रपाले प्राप्त गरेको छ। त्यो मत दिने जनताभन्दा नदिने जनताको अलिकति सङ्ख्या बढी देखियो, तर हामीलाई भोट दिन चाहँदा चाहँदै पनि दाम्लोले बाँधेको सामान्य सरह, म त्यो कुरालाई धेरै लिन चाहन्न, बाँधिए सरह डोरिएर गएर आफ्नै पार्टीमा भोट हाल्नुपर्ने बाध्यता सिर्जना भयो। तिम्रा छोराको जागिर खाइदिन्छौँ, तिमीलाई मास्टरबाट निकालिदिन्छौँ, तिम्रो भोलि हेरौँला, वनमा तिमीहरू घाँस काट्न जाँदा हेरौँला, तिमीहरू दाउरा काट्न जाँदा हेरौँला, धम्काइएको छ। हेर्नुहोस्, चुनाव प्रचारको दौरानमा हामीलाई धेरै ठाउँमा टोल टोलमा बोलाउन थाले साथीहरूले, गाउँघरका दाजुभाइहरूले। हामी 25 घर जम्मा भएर तपाईँलाई बोलाइसक्यौँ, तपाईँ भोट दिन तयार भइसक्यो, तपाईँ मुख देखाउनुहुन्न, यस्तो खालको बोलावट आयो। टोल टोलबाट एकैचोटि 25-30वटा टोलबाट बोलाउँछन्, कुन टोलमा गइसक्ने? एउटा टोलमा गयो 1 घन्टा लाग्छ, अर्को टोलमा अर्को 1 घन्टा लाग्छ, जाँदा जाँदै त्यो टोलहरू छुट्छ। उहाँहरू निराश भएर फोन गर्नुहुन्छ, हामीले भोट दिन खोज्दा खोज्दै तपाईँ आउनु भएन भन्नुहुन्छ, जान सकिएन। जस कहाँ पुग्यो त्यो घरमा सूर्यको सबभन्दा अग्लो झन्डा हालिएको थियो, त्यो घरमा चार तारे झन्डा हालिएको थियो, आँसी हतौडाको झन्डा हालिएको थियो। तर भित्र पसिसकेपछि 20-25 जना जम्मा भएर परिचय गर्ने क्रममा के भन्नुहुन्थ्यो, म एमालेको मान्छे, म काङ्ग्रेसको मान्छे, म माओवादीको मान्छे, हजुर परिचय गर्दा। अनि मैले सोध्ने गर्थेँ, तपाईँहरू किन यतिका पार्टी भिन्दा भिन्दै पार्टीका मान्छेहरू जम्मा भएर मलाई किन बोलाउनु भयो? उहाँहरूले के भन्नुभयो थाहा छ? हामी पार्टीबाट आजित भयौँ, हाम्रो घरमा सूर्यको झन्डा छ, यसबाट नआतिनु होला। झन्डा त देखाउन हाल्नुपर्ने भयो, किनभने हामीलाई त बेलुकै आएर उनीहरू गोद्न आउँछन्, पिट्न आउँछन्, भन्न आउँछन्, तिम्रा छोरालाई भोलि जागिर खुवाउनु पर्ला, हेरौँला भन्न आउँछन्, त्यसैले झन्डा हालेका छौँ, भोट त तपाईँलाई दिने हो, त्यसैले बोलाएको हो। यस किसिमको सन्देश जनताबाट प्राप्त भएपछि हामी साह्रै उत्साहित भयौँ र यो निर्वाचन त साँच्चै नै भन्नुहुन्छ भने हारेको निर्वाचन होइन, जनताको मन जितेको निर्वाचन हो। त्यसैले हामी यो 9वटै निर्वाचन क्षेत्रमा अथवा 9वटै स्थानीय निकायमा हाम्रा साथीहरू जो चुनाव लड्नुभयो, बिल्कुल आफूलाई कमजोर नसम्झिनुहोला। तपाईँहरू जित्नुभएको छ, हामी सबै जितेका छौँ, जनताको मन जितिसकेका छौँ। प्राविधिक समस्याले हामी हारेका हौँ। प्राविधिक समस्या के हो? सबभन्दा पहिलो कुरा हामीले समयमा उम्मेदवार बनाउन सकेनौँ। त्यसको कारण छ। त्यसको कारण के छ भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी अधिवेशनमा गयो। अधिवेशनमा यति ठुलो परिवर्तन आयो कि नेतृत्वमा परिवर्तन गर्नुपर्ने परिस्थिति सिर्जना भयो। नेतृत्वमा परिवर्तन भएको मात्र थियो, पुरानो नेतृत्वले फेरि पार्टी फोडेर टुक्राउने परिस्थितिको सिर्जना भयो। झन्डै 2 महिना त्यही रुमलोमा गयो पार्टी। त्यसपछि पार्टीमा भएका पदाधिकारीहरूको चयन गर्ने र केन्द्रीय समिति, केन्द्रीय कार्य सम्पादन समिति पदाधिकारीहरूको चयन गरेर पार्टीलाई अगाडि बढाउन झन्डै 2 महिना लाग्यो। त्यो 2 महिनाको अवधि पछाडि तत्काल चुनावको माहौल आइहाल्यो, जसले गर्दाखेरि हामीले गाउँ गाउँमा सङ्गठन निर्माण गर्न सकेनौँ, टोल कमिटी बनाउन सकेनौँ, वडा कमिटीहरूलाई चुस्त दुरुस्त बनाउन सकेनौँ र उम्मेदवारहरू तय गर्न सकेनौँ। कतिपय वडाहरूमा त कस्तोसम्म स्थिति भयो भने उठिदिनुहोस् न भनेर भन्नुपर्ने स्थिति पनि सिर्जना भयो, किनभने हामी आफ्नै किसिमको रुमलोमा परेका थियौँ। त्यसको सबभन्दा ठुलो दोषी म आफूलाई सम्झन्छु, किनभने म केन्द्रीय उपाध्यक्ष हुँ, मैले आफूलाई दोषी ठान्नुपर्छ र साथीहरूले जति पनि राख्नुभएको दोषको भारी म बोक्न तयार छु। तपाईँहरू माफ गर्नुहोस् साथीहरू, तपाईँहरूलाई हामी नयाँ बनेको केन्द्रीय कार्य समितिले तपाईँहरूलाई समयमा सचेत गराएर, समयमा सङ्गठित बनाएर तपाईँहरूलाई चुनावमा हामीले लिएर जान सकेनौँ। म त्यसका लागि क्षमा प्रार्थी छु, माफ गर्नुहोस्। हेर्नुहोस्, जहिले पनि के हुन्छ भन्नुहुन्छ भने 6 महिना पछाडि अब आउने सङ्घीय निर्वाचन अथवा तपाईँको प्रदेश निर्वाचनको कुरा आउँदैछ, 6 महिना 7 महिना बाँकी छ। 6 महिना 7 महिनाभन्दा पहिले हामीले अब तयारी गर्न सकेनौँ भने त्यो निर्वाचनमा पनि हामीले पराजय भोग्नुपर्ने स्थिति आउन सक्छ। जनता साँच्चै भन्नुहुन्छ भने सचेत भइसके र जनता हामीलाई भोट दिन तयार भइसकेको अवस्था छ। हामीले हाम्रो साधन स्रोत मात्र होइन, हामीले आत्मबल बलियो बनाउनु पर्ने हुन्छ। आत्मबल बलियो बनाएर जनताको बिचमा उभिन सक्यो भने यो बलियो खम्बाको रूपबाट चाहिँ यसलाई सहयोग गर्नुपर्छ भन्ने भावना जनताले बनाउँछ। त्यसपछि हामी सफल हुने हो। सुर्खेती जनतासँग विशेष गरी म आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि तपाईँहरूले हामीलाई धेरै ठुलो मत प्रदान गर्नुभएको छ। तपाईँहरूले दिएको अभिमतबाट आज हामी धेरै उत्साहित भएका छौँ। म विशेष गरेर वीरेन्द्रनगरका दाजुभाइ दिदीबहिनीहरू जसले हामीलाई सम्मान गरेर, हामीलाई माया गरेर 10,000 भन्दा बढी भोट दिनुभयो। 2657 भोट त हलमा ल्याप्चे लगाइदिएको अथवा बिगारिएका मत हाम्रो बदर भएका छन्। ती समेत गर्दा झन्डै 13,000 मत हामीले पाएका छौँ। वीरेन्द्रनगरमा झन्डै 13,000 मत पाउनु भनेको धेरै ठुलो कुरा हो। धेरै ठुलो सम्मान गर्नुभएको, धेरै ठुलो माया गर्नुभएको र यो वीरेन्द्रनगर बनाउने मान्छे कोही छन् भने राप्रपामा छन् भनेर हामीलाई विश्वास गर्नुभएको थियो। हाम्रो अलिकति कमी कमजोरी, उम्मेदवार दिँदाखेरि हामीले समयमा दिन नसक्नु, हामीले प्रचार प्रसारको समय 10-15 दिन बढी पाउन नसक्नु र हरेक टोल वडामा हामी पुग्न नसक्नु सबभन्दा ठुलो दुर्भाग्यको कुरा हो। मनमा हुँदा हुँदै यो वीरेन्द्रनगरलाई सुन्दर सुन्दर र समृद्ध नगर बनाउला भन्ने चाहना हुँदाहुँदै जनताले दिएको अभिमतबाट पनि हामी वञ्चित भएर आज काम गर्न नपाउनु हाम्रो लागि दुर्भाग्य ठानेका छौँ। वीरेन्द्रनगरका दाजुभाइ दिदीबहिनीलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, जसले सहयोग गर्नुभयो हाम्रो पार्टीलाई अथवा मलाई मत दिएर, उपमेयरलाई मत दिएर, वडा वडामा वडा अध्यक्ष सदस्यहरूलाई मत दिएर हामीलाई उत्साहित बनाउनु भएको छ। तपाईँहरूले दिएको उत्साहमा कमी आउने छैन। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु म, एकपटक हामी निश्चित रूपबाट तपाईँहरूकै बल, मद्दत र सहयोगबाट यहाँ प्रतिनिधि भएर कुनै न कुनै माध्यमबाट हामी आउनेछौँ। यो जिल्लाको सेवा गर्नेछौँ, यो नगरको सेवा गर्नेछौँ, जनताको सेवा गर्नेछौँ। आज सम्पूर्ण कार्यकर्ताहरू उत्साहित हुनुभएको छ, तपाईँहरू निराश नहुनुहोला। हामीले यो सुर्खेतमा 9वटै स्थानीय निकायमा जितेर, सांसद जितेर, प्रदेशसभा जितेर हामी एकपटक एक नम्बर पार्टी बनाएर छाड्नेछौँ। हामी हिम्मत हार्दैनौँ। हाम्रो शरीरमा एक थोपा रगत बाँकी रहँदासम्म हामी जनताको विश्वास लिएर जानेछौँ। हामी गलत विचारधारामा, गलत बाटोबाट गएर जनतालाई हामी चाहिँ आफ्नो प्रभावित पार्न चाहँदैनौँ। अब कतिपय साथीहरूलाई लाग्ला थोरै समयमा पैसा हालेर किनेको भए पनि त जितिन्थ्यो भन्ने लाग्छ होला। त्यस्तो मतले कहिले पनि काम गर्दैन। आज किनिने भोट भोलि अर्कोले किनेर लिएर जान सक्छ। त्यसैले राष्ट्रियताको भावनाबाट प्रेरित रहेका हाम्रा पार्टीका कार्यकर्ताहरू, नेपाली जनता, यो राष्ट्र, यो धरतीप्रति हामीले कहिले पनि अन्याय गर्नु हुँदैन। हामी यो धरतीका साँच्चै नै राष्ट्रवादी नागरिक हौँ, हामी साँच्चै नै राष्ट्रवादी योद्धा हौँ। हामीले गलत बाटोमा जानु हुँदैन भन्ने भावना राख्दै साथीहरू, तपाईँहरू साथीहरू जसले यो पार्टीको निर्वाचनको दौरानमा 9वटै निर्वाचनको स्थानीय निकायमा चुनाव लडेर, वडा वडामा चुनाव लडेर तपाईँहरू आउनुभयो, तपाईँहरू सक्रिय रूपबाट लाग्नुभयो। अब तपाईँहरूको अर्जुन दृष्टि आउने मङ्सिरको चुनावमा हुनुपर्छ। हाम्रो लागि अहिले 6 जना उम्मेदवार पहिलो आवश्यकता हो। दुईटा क्षेत्रमा 2 जना प्रतिनिधि सभाका लागि, 4 जना प्रदेश सभाका लागि हामीलाई प्रत्यक्ष चुनाव लड्ने साथीहरूको आवश्यकता छ। हाम्रो पार्टीमा भएका नेतागणहरू, आज नेतागणहरूले हिम्मत गर्नुहोस्। मैले जसरी नगरमा चुनाव लड्नको लागि तपाईँहरू कोही तयार नहुँदा मैले दरखास्त हाल्नु पर्यो, त्यसै गरेर तपाईँहरू दरखास्त हाल्न तयार हुनुहोस्, त्यसपछि मात्र निर्वाचनमा जाने कुरा हुन्छ। पार्टीका साथीहरू प्रत्यक्ष चुनाव लड्नु पर्यो भनेदेखि पछाडि सर्ने कोसिस नगर्नुहोस्। 20 भोट आउला, 50 भोट आउला, 200 500 आउला, केही फरक पर्दैन, तर चुनाव लड्ने हिम्मत गर्नुहोस्। चुनाव लड्नुभयो भने त्यसपछि मात्रै थाहा हुन्छ पार्टीको साँच्चै नै नेता को रहेछ, के रहेछ भन्ने कुरा जनताले विश्वास गर्छन्। म सबै साथीहरूलाई आग्रह गर्छु, 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्रका सबै साथीहरूलाई आग्रह गर्छु, म चुनाव लड्छु भनेर अगाडि आउनुहोस्, पार्टीका लागि, देशका लागि म गर्छु भन्नुहोस्। त्यसपछि तपाईँ नेता बन्नुहुनेछ, त्यसपछि तपाईँ अगाडि बढ्नुहुनेछ, जनताले विश्वास गर्नेछन् भन्ने भावना राख्न चाहन्छु।